जय नेपाल सम्पूर्ण मित्रहरूमा। आज नेपाली बीबीसी न्युजले पनि आज सार्वजनिक गरिसक्यो कि भारतीय अतिवादीहरू बङ्गलादेशमा हिन्दू मुस्लिममा आक्रमण भएको झुटो खबर कसरी संसारभरि फैलाए। यो बङ्गलादेशमा हिन्दूको मन्दिरलाई मुस्लिमले सुरक्षा दिइराखेको छन्, कुनै सङ्कट छैन। पुरानो भिडियो पुरानो फोटो भाइरल गरेर अतिवादी समूहहरू देशमा मुस्लिमलाई काटिदिन्छौँ, हामी म्यानमार बनाइदिन्छौँ, हामी त्यो गर्छौँ, तिमी सबै रिपोर्ट हेर। यो नेपाल बीबीसीको रिपोर्ट छ। अब यहाँ भारतीय मिडियाहरूको रिपोर्ट हेर है। एनबीटी न्युजले बङ्गलादेशमा हिन्दुओं पर अत्याचार, गैंग रेप और घरों में आग लगाने बारे फर्जी पोस्ट हर्षल मेहता ने की निंदा। यो एनबीटी न्युजको खबर छ। सबैजना सुन्नु है, आखिर गलत को छ यो देशमा गलत गतिविधि फैलाउने व्यक्तिहरू। यो एनबीटीको खबर भएको। अब अर्को खबर पनि आउँदैछ अर्को न्युज च्यानलको, त्यो पनि हेरिहाल्नु होला सबैजना। अनि भिडियोलाई सक्दो सेयर गर्नु। यो बुम खबर छ। बङ्गलादेशमा प्रदर्शनकारियों ने हिन्दू क्रिकेटर लिटन दास का घर में फूकने का दावा गलत साबित हुआ। अब यहाँ हेर्नुहोस्, यो बुम खबरले पनि यसलाई गलत साबित गरेकै छन्। अब अगाडि हेर्दै जानु तपाईँहरू, भारतको सबैभन्दा ठुलो न्युज मिडिया आज तक न्युजको पनि रिपोर्ट हेरौँ हामी। आज तकले लेख्दैछन्, यो तस्बिर लिटन के घर के नहीं है बल्कि बङ्गलादेश के क्रिकेटर पूर्व कप्तान और आवासी लीग के सांसद मशरफी बिन मुर्तुजा का है। अब अन्धभक्तहरू तिमीहरू सोच, आखिर तिमीहरू यो देशमा गलत गतिविधि फैलाउँछौ कि फैलाउँदैन? तिमीहरू मात्र यो देशमा धार्मिक द्वन्द्व फैलाएर हाम्रो हिन्दू मुस्लिमहरूको अर्थव्यवस्था तोड्न चाहन्छौ र देशलाई भारतको गुलाम बनाउन खोज्दैछौ। अब यहाँ हेर्नुहोस् फेरि यो बीबीसी नेपाली न्युजले पनि सार्वजनिक गरिसकेको छन् कि सबै थोक त्यहाँको भएको गलत छन्। पुरानो भिडियो, पुरानो केटीको बलात्कारको भिडियो भाइरल गरेर जुन एउटा बरा लिएर केटाहरू फुक्दैछन्, त्यो मुस्लिमको फ्ल्याग छ भन्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु, त्यो पुरानो हो होइन, त्यो शेख हसिनाको घरको। अर्को यहाँ हेर्नुहोस्, लिटन दासले आफै आफ्नै मुखबाट पोस्ट गर्दैछ, लेखिराख्नु भएको छ कि मेरो घर परिवार सबै सेफ छ, हाम्रो घरमा आगजनी भएको छैन, हाम्रो देशमा केही राजनीतिक करण गर्ने व्यक्तिहरूको घरमा आगजनी भएको छ, हाम्रो फ्यामिली र हामी एकदमै सेफ छौँ, आउनेवाला समयमा हाम्रो देश पनि राम्रो हुनेछन्। यहाँ हेर्नुहोस्, नेपाली विद्यार्थी जुन बङ्गलादेशमा पढ्दैछ रोहित कुमार यादवले के लेखिराख्नु भएको छ, बङ्गलादेशमा हिन्दू केटीलाई सडकमा बाँधिएको दावी गर्दै एक युवतीलाई अनुहारमा स्टेप लगाइएको, उनको पछाडि बाँधिएको देखाइएको साझा। यो पनि के अरे पुरानो फोटो हो, एकदमै टाइम पनि लेखिदिनु भएको छ, उहाँले पनि गलत साबित गरिदियो। अब।